ल सुरु गर।
हेलो।
आइरहेछ आइरहेछ।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। खण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्य भो कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञस्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्दस्याम्बरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। समादरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, योग चिन्तक, योग साधक तथा योग साधिकाज्यूहरू, यहाँहरू सबैलाई सबभन्दा पहिले अभिवादन गर्न चाहन्छु। र विगत केही समयदेखि योग वासिष्ठ महारामायणमा के छ शीर्षक अन्तर्गत मैले वैराग्य प्रकरण र मुमुक्षु व्यवहार प्रकरणका कुराहरू सकेर उत्पत्ति प्रकरणको विषयमा प्रवेश गर्दै गर्दै 14 सर्गसम्मका कुराहरूलाई यहाँहरू समक्ष राखिसकेको छु। 14 सर्गको अन्त्यमा आइसकेपछि दोस्रो दिनको प्रवचन कार्यक्रम समाप्त भएको छ र यो कुरा मैले अघिल्लो भिडियोमा पनि वर्णन गरिसकेँ। र त्यस सर्गसम्म वा पहिलो अर्थात् दोस्रो दिवसीय कार्यक्रम अन्त्य भएसम्म खास गरी वशिष्ठ रामको संवादमा मुख्यतया के कुरा आएको छ त भने जगत, ब्रह्म, ब्रह्माजी र जीवको बीचको जुन सम्बन्ध छ त्यो कस्तो छ, यो विषयमा चर्चा गर्ने क्रम यसमा थियो। तीन प्रकारले यसमा वशिष्ठ रामको संवादमा आएको कुरा मैले यहाँहरूलाई बताइसकेँ। पहिलो छ जगत ब्रह्मको अध्यासित स्वरूप हो, उसबाट यो जगत प्रकाशित छ, उसले प्रकाशित गरेन भने जगत देखिँदैन। त्यसैले जगत जस्तो छ ब्रह्म त्यस्तै छ, ब्रह्म जस्तो छ जगत त्यस्तै छ। ब्रह्म र जगतको सम्बन्ध भनेको एउटा वस्तु र छायाको सम्बन्ध जस्तै हो। दोस्रो प्रकारले यहाँ के वर्णन गरिएको छ त भने ब्रह्म सत्य हो, जगत मिथ्या हो। अर्थात् जगतको उत्पत्ति भएकै होइन। ब्रह्ममा सूर्य, नलिन्दु, तारादि ब्रह्मबाटै प्रकाशित हुन्छन् भन्ने कुरा गलत हो। सूर्य, अग्नि, तारा आदि स्वप्रकाशित, स्वयं सञ्चलित छन्। त्यसकारणले ब्रह्मको कुनै त्यो एउटा निमित्त कारण हुँदैन। त्यसैले ब्रह्म पूर्ण रूपेण नित्य, अनिर्वचनीय र अव्यक्त भए जस्तै जगत पनि समानान्तर रूपले यथास्थित हो। जगतको आदि अन्त्य छैन भनेर वर्णन गरियो। तेस्रो प्रकारले के गरियो त भने जगत सबभन्दा पहिला आदि जीवको रूपमा ब्रह्माजी प्रकट भए र ऊ पनि स्वयम्भू भए, अर्थात् अकस्मात प्रकट भए आकाशमा स्वयम्भू, र उनी महाकाश, घनाकाश, आकाश हुँदै सम्बित,
त्यो क्यामेराको चार्ज भनेर
त्यसबाट
एउटा 64 GB।
हिरण्यगर्भको रूपमा पहिलो जीव उत्पन्न भए ब्रह्माजी। र यता परमार्थ सत्ताबाटै अहंकार पैदा भयो, त्यसपछि आकाश, वायु र पञ्चमहाभूत नै भनौँ न, पृथ्वी, जल, तेज, वायु, आकाश र पञ्च तन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध पनि उत्पत्ति भयो। र त्यही परमात्माबाट 14 प्रकारका प्राणीहरूको उत्पत्ति भयो। पृथ्वी आदि सबै उसैबाट उत्पत्ति भयो भनेर तेस्रो प्रकारले वर्णन गरियो। तर त्यो तेस्रो प्रकार पनि कस्तो त भने त्यो जसरी आकाशीय ब्रह्माजी आतिवाहिक स्वरूपमा छन्, भौतिक शरीरमा छैनन्, आकाशका वृक्ष समान छन्, देखिएको छ। जसरी आकाशको निलिमा देखिन्छ तर सत्य होइन, त्यस्तै गरी जगत देखिएको छ। र भ्रमात्मक रूपमा डोरीमा सर्पको भ्रम देखिएको जस्तै जगत देखिएको हो। जगत र ब्रह्मको यथार्थता यही नै हो। त्यसकारणले जगत सत्य होइन, जगत मिथ्या हो भन्ने कुरा पनि यसमा वर्णन गरिएको छ तेस्रो प्रकारले। र यसमा अन्तमा बताइएको छ, सो विचित्र रसोल्लास चिज्जोत्स्ना सततोदिता स्वयं चिदेव प्रकट चिदालोको महात्मक स्वयं स्पन्दितया स्पन्दी चित्वात् चिति महानभ चित्प्रकाश प्रकाशो हि जगत् अस्ति च नास्ति च चिदाकाशैकशून्यत्वं जगदस्ति च नास्ति च चिदालोक महारूपं जगत् अस्ति च नास्ति च। चिदालोक चित तत्त्व परमात्मा परमेश्वरको एउटा आलोक मात्रै हो जगत। त्यसकारणले यसलाई सत्य मान वा नमान। उदाहरणको लागि सूर्यको किरण सत्य होइन भनौँ भने त्यसले पोल्छ, तातो दिन्छ, हो भनौँ भने त्यसलाई समाउन सकिँदैन। के भन्ने त्यसलाई, छ भन्ने कि छैन भन्ने, त्यस्तै हो। जगत अस्ति च नास्ति छ, त्यस्तो रूपमा रहेको छ। अर्थात् यसभित्र अब संक्षेपमा मैले के भन्नुपर्छ भने योग वासिष्ठको सिद्धान्त के छ त भने सारा संसार अद्वैत छ, द्वैत देख्नु हुँदैन। द्वैत देखिएपछि मुक्ति सम्भव छैन। अद्वैतको अभ्यास गर्दै जानुपर्छ। अर्थात् ब्रह्म र जगतमा भेद मान्नु हुँदैन। भेद मान्दै गयौँ भने हामी अनेक प्रकारका वासनाभित्र, अनेक प्रकारको रङ्गभित्र फस्दै जान्छ साधक। अद्वैत मान्यो भने सर्वत्र ब्रह्ममय देख्ने अभ्यास बन्दै जान्छ र यो अभ्यास परम अवस्थामा पुगेपछि परमात्माको अनुभूति हुन्छ र व्यक्ति स्वयं परमात्मा हुन्छ। त्यसैले अद्वैतको अभ्यास यो शास्त्रले, योग वासिष्ठले गराउन खोजेको छ। यसरी 14 सर्गसम्मका विषयहरूमा मैले प्रकाश पार्दै गर्दा दोस्रो दिनको कार्य समाप्त भएको कुरा मैले हिजो पनि बताएँ एउटा भिडियोमा, र आज यसलाई अलिकति पुनरावृत्ति मैले सार संक्षेपमा गरेँ। अब आउनुहोस् यहाँलाई तेस्रो दिवसको कार्यक्रम सुरु भएको कुरा म बताउन चाहन्छु। वशिष्ठ र राम बीचको संवाद नै छ यसमा। तेस्रो दिनको कार्यक्रम सुरु भएको छ र यसमा के छ भने जगत यथार्थमा सत्य होइन भन्ने विषयमा नै वशिष्ठले जोड दिँदै अगाडि भन्नुभएको छ। केही श्लोकहरू म वाचन गर्छु जुन श्लोक महत्त्वपूर्ण छ। पहिलो नम्बरको श्लोकमा बताइएको छ, जगत आकाश मेवेदम यथा हि व्योम्नि मौतिकम विमले भाति स्वात्मैव जगत चित गगनम यथा। जगत आकाश नै हो, जसरी व्योम्नि भनेको शून्य, शून्यमा पनि देखिएको मौतिकम अथवा भौतिकम भने पनि हुन्छ। विमले भाति स्वात्मैव, आत्मामा नै यो आभास हुन्छ। जगत चित गगनम यथा, चित गगनम अर्थात् चिन्मय छ जग गगन, त्यस्तै जगत पनि चिन्मय छ। शून्य आकाशमा एउटा बिम्ब देखियो भन्दैमा त्यो वस्तु त त्यसलाई अन्यथा भन्न मिल्दैन, त्यो पनि शून्य आकाशको शून्य नै हो भन्ने कुराको वर्णन यसमा गर्नुभएको छ। जगत भानम नभातीदम ब्रह्मणो व्यतिरेकतः जाल सूर्य सूर्यम जालम तु जालम सूर्यम सुजालम तु व्यतिरेका नभूतिदम। ब्रह्म बाहेक जगत सत्य भान हुँदै हुँदैन। जस्तो सूर्यको किरणमा सूर्यभन्दा बाहेक अरू के चाहिँ सत्य देखिन्छ त? केही पनि देखिँदैन। जगत पनि ब्रह्मको प्रकाश हो। प्रकाशभित्र हामी ब्रह्मले देख्नुपर्छ, देखिरहेका हुन्छौँ। जसरी सूर्यको प्रकाशमा अन्यथा देखिँदैन, सूर्यकै अनुभूति भान हुन्छ। पृथ्व्यादिनी नसन्त्येव स्वप्नम सङ्कल्पयोरिव। अब के बताइदिनु भयो यहाँ भने तस्मात् अचेत्य चिद्रूपम जगत व्योमैव केवलम। जगत व्योमैव केवलम, जगत आकाश नै हो, चित्त चमत्कार हो, त्योभन्दा बाहेक अरू के पनि होइन। चित्त स्वरूपको अचेत्य स्वरूप यो हो। स्वप्न सङ्कल्प जस्तो जगत छ। स्वप्नमा हामी अनेक प्रकारका जगतहरू जसरी देख्छौँ त्यसै गरी यो जगत ठान्नु पर्दछ। तस्मात् न किञ्चित उत्पन्नम जगदादीय दृश्यकम अनाख्यम अनभिव्यक्तम यथास्थितम अवस्थितम। तस्मात् न किञ्चित उत्पन्नम, हेर्नुहोस् प्रश्न बताइएको छ, केही उत्पन्न भएको मान्नु नै हुँदैन। उदाहरणको लागि एकछिन कल्पना गरौँ न हामी, समुद्रको जुन छाल छ त्यो छाल सत्य हो कि होइन? समुद्रको छाल देखिन्छ, सत्य हो, तर कति बेर, केही समयपछि फेरि त्यो छाल तपाईँले देख्नुहुन्न, फेरि त्यो छाल समाप्त भइसकेको हुन्छ। र जगतको अवस्था पनि त्यस्तै हो, ब्रह्मको छाल हो यो, केही समय देखियो, फेरि केही समयपछि त्यो समाप्त हुन्छ। किन यस्तो हुन्छ भने हाम्रो आयु अत्यन्त छोटो भएको कारणले गर्दा केही वस्तुहरू सधैँ एकनास रहेको जस्तो लाग्छ, भान पर्छ र हामी यो सत्य हो, सधैँ रहन्छ भने जस्तो मान्छौँ। तर यथार्थमा लामो आयु भएकाहरू ब्रह्म जस्ता परमात्माहरूको लागि त यो एउटा छोटो समय हो। जस्तो उदाहरणको लागि पृथ्वीको आयु 5 अरब वर्ष भनेर वैज्ञानिकहरू पनि भन्छन्, सूर्यको आयु 9 अरब वर्ष भनेर भनिएको छ। आखिर 9 अरब वर्ष भनेको हाम्रो लागि पो ठुलो भयो त। त्योभन्दा बढी आयु भएकाहरूको लागि पृथ्वी र सूर्य क्षणिक हो। बुलबुल जस्तो, पानीको थोपा जस्तो, बुलबुल जस्तो समुद्रमा निस्केको छालभन्दा बढ्ता अरू केही पनि होइनन्। त्यसैले त्यसलाई वास्तविक रूपमा सत्य मान्नु हुँदैन। अनाख्यम अनभिव्यक्तम यथास्थितम अवस्थितम, वास्तविक रूपमा सम्पूर्ण जगत अनाख्य छ, वर्णन गर्न सकिँदैन, अनभिव्यक्तम अभिव्यक्त गर्न सकिँदैन र यथास्थित छ यो। अर्थात् बीचबीचमा केही परिवर्तनहरू, क्षणिक परिवर्तन भएको देखिए पनि सम्भवतः यी परिवर्तनहरू अस्थायी परिवर्तनहरू हुन्, केही समय यसो भ्रम परेको मात्रै हुन्। सत्य गहिरेर हेर्ने हो भने यथार्थ चाहिँ ब्रह्ममा नै हो। जसरी डोरीमा सर्पको भ्रम केही क्षण भ्रम निवारण नभएसम्मको लागि देखिन्छ, भ्रम निवारण भइसकेपछि सत्य त डोरी नै रहेछ भन्ने कुरा थाहा हुन्छ। र हामीलाई यो भ्रम जति देखिएको छ वास्तवमा डोरीमा सर्पको भ्रम भए जस्तै जगत भ्रम देखिएको हो।
वशिष्ठ भन्नुहुन्छ, त्यसैले यो भ्रमभित्र नरह राम, तिमी स्वतन्त्र भएर विचार गर, यथार्थ कुरा विचार गर। वास्तवमा डोरीमा पुग्नुपर्छ, तिमीले डोरीको ज्ञान गर्नुपर्छ, ब्रह्म सत्यको ज्ञान गर्नुपर्छ। त्यस पछि मात्रै तिमीलाई एउटा लक्ष्यमा पुग्ने, निर्वाणको लक्ष्यमा पुग्न सहज बन्छ। र सम्पूर्ण साधकले रामलाई प्रतीक बनाएर यहाँ बताउनु भएको के कुरा छ त भने सम्पूर्ण साधकहरूले सोच्नुपर्ने र साधना गर्नुपर्ने विषयहरू यी नै हुन् भनेर यसरी 15 सर्गमा वशिष्ठ र रामको बीचको संवादमा सुरुमै यसरी बताउनु भयो। त्यसैले जगतलाई सत्य मान्दै गयौँ भने द्वैतवादी सिद्धान्तमा हामी दौडिरहेका हुन्छौँ। वास्तविक रूपमा याेग वासिष्ठ अद्वैतवादी सिद्धान्तमा आधारित छ। यो अद्वैतताको प्रमाणित गर्नको लागि नै यो वाल्मीकि ऋषिले धेरै ठुलो प्रयास गरेर लेख्नुभएको छ र वशिष्ठले यसलाई व्यापकता, वशिष्ठ जस्तो महान ऋषि, ब्रह्माजीको मानस पुत्र र सर्वज्ञ हात्तीबाहिक देहवाला, लामो समयसम्म लामो आयु भएका वशिष्ठ जस्तो महान ऋषिको मुखबाट रामले सुनेका यी अद्वैतसँग सम्बन्धित विषयहरू वर्णन गरिएको छ। त्यसैले जगत र ब्रह्ममा कुनै भेद नमान भन्ने विषयमा भन्दै यो 15 सर्ग समाप्त भएको छ। र 15 सर्ग समाप्त हुनुभन्दा केही समय अगाडि ल यति नै गर्दै म अब बाँकी कुरा अर्को उसमा बताउनेछु। र अब 16औं सर्गको प्रसङ्ग म अर्को उसमा बताउँदै अहिलेलाई म विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।